सगरमाथाको उचाइ नाप्न नापी विभागको टोली सर्वोच्च शिखरको चुचुरोमा जीएनएनएस र जीपीएस सेट गर्ने काम सकियो। अध्ययन र अनुसन्धानको कमीका कारण जैविक विविधतासँग जोडिएका कतिपय वनस्पति तथा वन्यजन्तु लोप हुने अवस्थामा संरक्षणको प्रयास जारी राखेको सरकारको भनाई। चीनसँगको व्यापार युद्धले सेवाग्राहीहरू मर्कामा परेको भन्दै तत्काल अन्त्यका लागि पहल गर्न अमेरिकाका राष्ट्रपति ट्रम्पलाई विश्व चर्चित जुत्ता कम्पनीहरूको आग्रह। र क्यारेबियन प्रिमियर लिग क्रिकेट सीपीएलको ड्राफ्ट आज हुँदै, 4 नेपाली खेलाडी ड्राफ्टमा। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पार्वता। समाचार अब विस्तारमा।
सगरमाथाको उचाइ नाप्न खटिएको नापी विभागको टोली आज बिहान 3:15 सगरमाथा शिखरको सर्वोच्च शिखरको चुचुरोमा पुगेको छ। विभागका उपसचिव खिमलाल गौतमको नेतृत्वमा रहेको टोलीले चुचुरोमा पुगेर जीएनएनएस र जीपीएस सेट गर्ने काम सम्पन्न गरेको छ। टोलीका सदस्य रविन कार्की, क्लाइम्बिङ गाइड छिरिङ जाङबु शेर्पा लगायतले चुचुरोमा पुगेर जीएनएनएस र जीपीएस सेट गर्ने काम सम्पन्न गरेको आरोहण व्यवस्थापनको जिम्मा लिएको पिक प्रमोसन प्रणालीका निर्देशक आङबाबु शेर्पाले बताउनुभयो। शिखरबाट फर्केर साउथ कोल आएको टोली भोलि बिहानसम्ममा आधार शिविर पुगिसक्ने पिक प्रमोसनले जनाएको छ। विभागका उपसचिव गौतमले शिखरमा जीपीएस सेट गरेसँगै अन्य विभिन्न स्थानमा राखिएको चित्रण नियन्त्रण बिन्दुहरूसँगको सम्बन्ध कायम गरिएको जानकारी दिनुभयो। टोलीकै दुई सदस्यहरू सुरसिंह भण्डारी र युवराज धितालले भने आधार शिविरमा बसेर सहयोग गरिरहेका छन्। शिखरमा पुग्ने बित्तिकै उचाइ पत्ता नलाग्ने नापी विभागले जनाएको छ। अब जीपीएसमा सेट भएका तथ्याङ्कहरूको आधारमा संसारका दर्जनौं वैज्ञानिकले यसलाई गणितीय र ज्यामितीय हिसाबले अध्ययन गरी उचाइ टुङ्गो लगाएर पुष्टि गर्नेछन्। त्यसका लागि कम्तीमा 6 महिना लाग्ने विभागको भनाइ छ। नेपालले सरकारी स्तरबाट पहिलो पटक विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ मापनको काम थालेको हो। यसअघि 1856मा ब्रिटिस सर्वेयर जर्ज एभरेस्टले सर्वे गरी सगरमाथा विश्वको सर्वोच्च शिखर भएको प्रमाणित गरेका थिए, जसको पुष्टि भारतीय सर्वेयर राधानाथ सिकधरले सन् 1952मा गरेका थिए। चीनले समेत यसअघि पटक पटक सगरमाथाको उचाइ नापेको छ। पछिल्लो समय सन् 2005मा चीनले गरेको सर्वेक्षणमा सगरमाथाको उचाइ समुद्री सतहदेखि 8844 मिटर मात्र रहेको भनिएको थियो।
सरकारले अघिल्लो अधिवेशनमा प्रस्तुत गरेको 3 सहित 7वटा विधेयक प्रतिनिधि सभाको आजको बैठकबाट थप प्रक्रियामा लैजाँदैछ। समय अभावका कारण तेस्रो अधिवेशनबाट पारित हुन नसकेका ज्येष्ठ नागरिक पहिलो संशोधन, नागरिक लगानी कोष दोस्रो संशोधन र विज्ञापन नियमन गर्ने विधेयक चौथो अधिवेशनको 13औं बैठकबाट आज अघि बढ्न लागेको हो। दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठकमा सम्बन्धित मन्त्रीहरूले ती विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। यस्तै सरकारले गत सोमबार टेबल गरेका थप 4वटा विधेयक पनि प्रक्रियामा लैजानेछ। प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्री युवराज खतिवड़ाले प्रस्तुत गर्नुभएको राजस्व चुहाट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन, गृहमन्त्री रामबहादुर थापाले प्रहरी समायोजन र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले औद्योगिक व्यवसाय विकास प्रतिष्ठान पहिलो संशोधन र औद्योगिक व्यवसाय विधेयक टेबल गर्नुभएको थियो। ती चारैवटा विधेयकमा सम्बन्धित मन्त्रीले आज विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। सबै विधेयकमाथि सैद्धान्तिक छलफल हुनेछ। सरकारले हिजो मात्र वन विधेयक, वातावरण संरक्षण विधेयक र भूमि सम्बन्धी 8औं संशोधन विधेयकमाथिको प्रक्रिया अगाडि बढाएको थियो।
अध्ययन र अनुसन्धानको कमी हुँदा नेपालमा जैविक विविधतासँग जोडिएका कतिपय वन्यजन्तु, वन चराचुरुङ्गी लोप हुने अवस्थामा पुगेका छन्। सरकारवाला निकायले संरक्षणका लागि ध्यान नपुर्याउँदा ती जीव तथा वनस्पति लोप हुने अवस्थामा पुगेका हुन्। जैविक विविधताको हिसाबले नेपाल विश्वको 25औं र 11औं स्थानमा रहेको छ। जलवायु परिवर्तनसँगै मानिसको क्रियाकलापले पनि जैविक विविधता संरक्षणमा असर पुगिरहेको छ। जैविक विविधता संरक्षणका लागि विभिन्न चुनौती भए पनि प्रयास जारी रहेको सरकारी पक्षको दावी छ। यसैबीच हामीले वन तथा वातावरण मन्त्रालय अन्तर्गतको जलवायु परिवर्तन व्यवस्थापन महाशाखा प्रमुख डाक्टर महेश्वर ढकाललाई नेपालमा जैविक विविधता संरक्षणमा कस्ता चुनौती छन् भनी सोधेका छौँ।
तापक्रम वृद्धिको असरबाट अनि एउटा चाहिँ अतिवृष्टि, खण्डवृष्टि, आगलागी, डढेलो हुँदै यसबाट र अर्को चाहिँ विकास निर्माणका कामहरूबाट। अब यी सबै चुनौतीहरूलाई सामना गरेर हामी आफू बाँच्दै अरूलाई पनि बच्ने वातावरण सिर्जना गर्नु हाम्रो दायित्व हो र त्यही दिशातर्फ उन्मुख हुनको लागि, अभिमुखीकरण हुनको लागि आज 26औं अन्तर्राष्ट्रिय जैविक विविधता दिवस हो। सीबीडी भनेको जैविक विविधता महासन्धिको सुरुदेखि पक्ष राष्ट्र भएर हामीले काम गरेका छौँ। आज हामीले वृक्षारोपण लगायत विभिन्न किसिमका कामहरू नेपालको विभिन्न भागमा सञ्चालन गरेर यो दिवसलाई मनाएर एउटा चेतना अभिवृद्धि गर्ने, क्षमता अभिवृद्धि गर्ने लाइनमा हामीले काम गरेको अवस्था छ।
जैविक विविधता संरक्षण गर्न चाहिँ सरकारले पछिल्लो समय के कस्ता पहलहरू अघि सारेको छ त?
तुलनात्मक रूपमा भन्नुहुन्छ भने नेपालको प्रयास र हामीले गरेका कार्यहरू एउटा हदसम्म हामी सन्तोषजनक लेभलमा छौँ। यद्यपि हामीले गर्नुपर्ने थुप्रै कामहरू छन् र अगाडि चुनौतीहरू पनि आएका छन्। अब अहिले तपाईँले समग्रतामा हेर्नुभयो भने नेपालको वन क्षेत्र करिब करिब 45% वन क्षेत्र वनले ढाकेको स्थिति छ। अनि हामीले 20 वटा विभिन्न प्रकारका संरक्षित क्षेत्रहरू, राष्ट्रिय निकुञ्जहरू, आरक्षीहरू, संरक्षण क्षेत्रहरू, मध्यवर्ती क्षेत्रहरू घोषणा गरेका छौँ। हामीसँग करिब 24,000को हाराहारीमा समुदायमा आधारित सामुदायिक वनहरू छन्, जुन स्थानीय समुदायको प्रत्यक्ष संलग्नता छ, उहाँहरूले आफ्नो प्रयास गर्नुभएको छ। यो हिसाबले तपाईँले हेर्नुभयो र अरू छिमेकी राष्ट्र अथवा अन्य जैविक विविधताका राष्ट्रहरूलाई हेर्नुभयो भने हाम्रो जैविक विविधता तुलनात्मक रूपमा अझै राम्रो छ। तर यसको अर्थ यो होइन कि हामी ढुक्क भएर बस्ने अवस्था छैन। हामीले अझै धेरै राम्रो काम गर्नुपर्छ र धेरै मेहनत अझै गर्नुपर्ने हुन्छ, किनभने अगाडि मैले भनेका चुनौतीहरूको सामना गर्न हामीले एउटा पहल गर्ने र एउटा योजनाबद्ध विकासले जानुपर्छ। भर्खरै हाम्रो वन नीति आएको छ, अब जलवायु नीति र वातावरण नीतिहरू आउँदैछन्। वन ऐन र वातावरण ऐनहरू तपाईँको सदनमा प्रस्तुत भएको छ। नीतिगत रूपमा हामी प्रष्ट भएका छौँ र भोलिका दिनहरूमा सङ्घ, प्रदेश र स्थानीय सरकारसँग समन्वय र सहकार्य गर्ने, निजी क्षेत्र, नागरिक समाज र मिडियाको साथीहरूलाई पनि सँगै लिएर जाने र समग्रमा हामीले एउटा भनौँ न नेपाल र नेपाली जनताहरू एक जिल्ला भएर काम गर्ने गरी अगाडि बढेका छौँ।
हाम्रो देश नेपाल जैविक विविधतामा चाहिँ एकदमै धनी मानिन्छ होइन। पछिल्लो समय चाहिँ जडीबुटी, वनस्पति, त्यसै गरी अब चराचुरुङ्गी, वन्यजन्तुहरू कतिपय चाहिँ लोप हुने अवस्थामा छन्।
हजुर हजुर हजुर।
यसलाई हेर्दाखेरि नेपालमा जैविक विविधता गुम्ने अवस्था नै आएको हो त?
हतोत्साहित हुनुपर्ने अथवा निराशावादी हुनुपर्ने अवस्था होइन, तर सजग र सतर्क भएर बसिराख्नुपर्ने अवस्था चाहिँ हो। त्यसो भएको हुनाले वन्यजन्तु, वनस्पति र जैविकता संरक्षण गर्नको लागि एउटा नागरिक, एउटा व्यक्ति, समुदाय अथवा सरकार एक्लैले मात्र यो सम्भव नहुने विषयवस्तु भएको हुनाले हामीले सबै निजी क्षेत्र, नागरिक समाज लगायत सबैले मिलेर काम गर्नुपर्ने र कतिपय अवस्थामा विदेशी दातृ निकायहरू, संरक्षण र विकासका साझेदारहरूसँग पनि मिलेर काम गर्नुपर्ने हुन्छ। उहाँहरूसँग मिलेर काम गर्दाखेरि मलाई लाग्छ हामीले कति प्रजातिको चाहिँ त्यो लोप हुने दरलाई कम गर्न सकेर त्यसलाई न्युट्रलाइज गर्न सक्छौँ, कति प्रजातिलाई अब हामीले चाहिँ तपाईँको चाहिँ कम्प्लिटली रोकेर हामी अगाडि जान सक्छौँ। जस्तै हामीले जिरो पोचिङ, गैँडाको जिरो पोचिङ गऱ्यौँ, वन्यजन्तु अपराधहरू रोक्न पहल गऱ्यौँ, मानव वन्यजन्तु द्वन्द्वहरूलाई घटाउन पनि एउटा लेभलको काम भइरहेको छ। तर यसो भनिरहँदा अझै गर्नुपर्ने थुप्रै कामहरू छन्।
बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको गोलनजोर गाउँपालिका 5 को खनिया खर्क नजिक पहिरो खस्दा अवरुद्ध सडक सञ्चालनमा आएको छ। भारी वर्षाका कारण राजमार्गका विभिन्न चार स्थानमा पहिरो खस्दा यातायात अवरुद्ध भएको थियो। ट्राफिक प्रहरी कार्यालयका प्रहरी सहायक निरीक्षक रामेश्वर पाण्डेका अनुसार सो क्षेत्रको चार स्थानमा खसेको पहिरो पन्छाएपछि यातायात सञ्चालनमा आएको हो। पूर्वी नेपालबाट राजधानी काठमाडौँसँग जोडिने यो छोटो वैकल्पिक मार्ग हो। गाउँमा सडक लैजानका लागि जथाभावी ट्र्याक सडक खोल्दा पहिरो खसेर सडक अवरुद्ध हुने गरेको छ।
लमजुङमा 4 घण्टाको अन्तरमा दुईवटा भूकम्पको धक्का महसुस गरिएको छ। बिहान 3:28 बेसी सहर नगरपालिका 3 गाउँ सहर दरबारलाई केन्द्रबिन्दु बनाएर 3.9 म्याग्निट्युडको भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। यसअघि गैराती नै 11:47 सोही स्थानलाई केन्द्रबिन्दु बनाएर 4.1 म्याग्निट्युडको भूकम्प गएको थियो। एकै रात दुईवटा भूकम्प गएपछि बेसी सहर र आसपासका क्षेत्रका सर्वसाधारण त्रसित बनेका थिए।
मोरङ र सुनसरीमा 47वटा नयाँ सडक विस्तार योजनाको काम सुरु भएको छ। तराई मधेसका दक्षिणी क्षेत्रलाई उत्तरको पूर्वी पूर्व पश्चिम राष्ट्रिय राजमार्गसँग जोड्न मोरङ र सुनसरीमा नयाँ सडक योजनाको काम सुरु भएको हो। तराई मधेस विशेष पूर्वाधार कार्यक्रम अन्तर्गत दुई जिल्लाका दक्षिणी क्षेत्रका सडकहरूलाई राष्ट्रिय राजमार्गसँग जोड्न थप सडक निर्माण र स्तरोन्नतिका लागि काम हुने भएको हो। गत आर्थिक वर्षमा 9वटा सडकका लागि सम्झौता भई काम भइरहेको सडक डिभिजन कार्यालय विराटनगरले जनाएको छ। कार्यालयका अनुसार चालु आर्थिक वर्षदेखि ती आयोजनालाई तराई मधेस विशेष पूर्वाधार सडक कार्यक्रम अन्तर्गत राखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। भोजपुरमा हिजो प्रहरीको गोली लागेर घाइते भएका नेत्रविक्रम चन्द समूहका कार्यकर्ता तीर्थराज घिमिरेको मृत्यु भएको छ। उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लैजाँदै गर्दा बाटैमा उनको मृत्यु भएको हो। भोजपुरको टेम्के मयुङ गाउँपालिका 2 धोद्रे जंगलमा प्रहरीको गोली लागेर उनी घाइते भएका थिए। उनीसँगै रहेका अरू कार्यकर्ता भागेका छन्। सो स्थानबाट विभिन्न विस्फोटक पदार्थ र पार्टीका दस्तावेज बरामद गरेको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र चीनबीचको व्यापार युद्धले सेवाग्राहीहरु मर्कामा परेको भन्दै चर्चित जुत्ता कम्पनीहरू नाइक र एडिडासले चेतावनी सहितको ध्यानाकर्षण पत्र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बुझाएका छन्। व्यापार युद्ध रोक्न भन्दै यी दुई कम्पनीले अन्य 172 कम्पनीहरूको हस्ताक्षर सहितको ध्यानाकर्षण पत्र अमेरिकी राष्ट्रपति ट्रम्पलाई बुझाएका हुन्। चीनबाट आयात हुने सामग्रीमा 25% कर वृद्धि गर्ने अमेरिकी निर्णयले मजदुरहरू मर्कामा परेको भन्दै उनीहरूले भविष्यको व्यापार समेत प्रभावित हुनेतर्फ राष्ट्रपति ट्रम्पको ध्यानाकर्षण गराएका छन्। अमेरिकामा जुत्ता चप्पलमा 11.3% कर लाग्दै आए पनि सरकारको लापरवाही र बारम्बारको कर वृद्धिले उपभोक्ता 100% कर तिर्न बाध्य भएको ध्यानाकर्षण पत्रमा उल्लेख छ। अमेरिका र चीनको व्यापार युद्ध अन्त्यबारे दुई मुलुकबीच एक साता अघि भएको वार्ता असफल भएपछि अमेरिकाले यसअघि चिनिया सामानमा लिँदै आएको 10% आयकर बढाएर 25% पुर्याएको छ। अमेरिकाले 2 अर्ब बराबरका चिनिया सामग्रीमा कर वृद्धिको घोषणा यसअघि नै गरिसकेको छ।
पाकिस्तानको सिन्ध प्रान्तको दक्षिणी क्षेत्रस्थित रतो डेरो गाउँका अधिकांश बालबालिकामा एचआईभी संक्रमण देखिएको छ। यसअघि पहिलो पटक गत फेब्रुअरीमा एचआईभी देखिएको सो क्षेत्रमा अप्रिल यता 15 जना बालबालिकामा सो संक्रमण भेटिएको चिकित्सकलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। बालबालिकामा एचआईभी संक्रमण भेटिएपछि उनीहरूको अभिभावकको पनि रगत परीक्षण गर्दा नेगेटिभ भेटिएको थियो। 607 जनामा परीक्षण गर्दा 75% बालबालिकालाई सो संक्रमण भेटिएको बीबीसीले उल्लेख गरेको छ। एचआईभी संक्रमितको संख्या बढ्नुको कारण भने खुलेको छैन। सो क्षेत्रमा सन् 2016मा पहिलो पटक एचआईभी देखिएको थियो। परीक्षण गराएका मध्ये 1521 जनामा एचआईभी संक्रमण देखिएको थियो। यौनकर्ममा लागेका महिला तथा तेस्रो लिङ्गीको संगतका कारण त्यसबेला अधिकांश संक्रमित पुरुषहरू थिए, तर सो घटना र अहिलेको घटनासँग जोड्न सकिने भए पनि प्रत्यक्ष सम्बन्ध भने नरहेको चिकित्सकहरूको भनाइ छ।
अब खेल प्रसङ्ग। क्यारेबियन प्रिमियर लिग क्रिकेट सीपीएलको खेलाडी छनौट ड्राफ्ट आज हुँदैछ। इङ्ल्यान्डको लन्डनमा नेपाली समयअनुसार राति 7:45 बजे हुने ड्राफ्टमा नेपालका 4 सहित 20 राष्ट्रका 536 खेलाडी समावेश हुनेछन्। अघिल्लो सिजनमा सेन्ट किट्स एन्ड नेभिस पेट्रियट्सबाट खेलिसकेका सन्दीप लामिछानेसँगै दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र रोहित कुमार पौडेल यसपटक ड्राफ्टमा परेका छन्। जुलाई 11 देखि अगस्त 16सम्म चल्ने प्रतियोगितामा एक टोलीले बढीमा 6 विदेशी खेलाडी राख्न पाउनेछ। सीपीएलमा 6 टोली सहभागी हुनेछन्।
कोपा अमेरिका कप फुटबलका लागि अर्जेन्टिनाले लियोनल मेसीको कप्तानीमा 23 सदस्यीय टोलीको घोषणा गरेको छ। विश्वकपपछि सर्जियो अगुइरोले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। टोलीमा लालिगाको उपाधि विजेता बार्सिलोनाका स्ट्राइकर मेसीसँगै प्रिमियर लिग विजेता म्यान्चेस्टर सिटीका स्ट्राइकर सर्जियो अगुइरो र इटालियन सिरी एको उपाधि विजेता युभेन्टसका स्ट्राइकर पौल डिभेला समेत अटाएका छन्। यस्तै लाउटारो मार्टिनेज र म्याटिस सुवारेज फरवर्डको रूपमा अर्जेन्टिनी टोलीमा छन्। एन्जल डी मारियासँगै रोड्रिगो डी पौल र रोबर्टो परेरा जस्ता चर्चित मिडफिल्डरले पनि अर्जेन्टिनी टोलीमा स्थान बनाएका छन्। 14 जुनदेखि 7 जुलाईसम्म ब्राजिलमा हुने कोपा अमेरिका कपमा 12 टोली बीच प्रतिस्पर्धा हुनेछ। समूह बीमा रहेको अर्जेन्टिनाले जुन 15मा कोलम्बियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे हामी स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी शर्मिला र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।